नमस्कार। कोरोना भाइरसबाट सङ्क्रमित भएर विगत 13 दिनदेखि घरमै आइसोलेसनमा बसिरहेको छु। 9-10औँ दिनमा ज्वरो, खोकी लगायतको लक्षणहरू देखिएको हुनाले गर्दा चिकित्सकहरूले अरू केही दिन हेर्ने र त्यस पछाडि मात्रै अर्को परीक्षण गर्ने भन्नुभएको छ। त्यही कुरिरहेको छु। म, बुवा, आमा, श्रीमती, छोरी लगायत 9 जना कोभिड पोजिटिभसँगै घरमा होम आइसोलेसनमा छु। तपाईँहरूको शुभेच्छा आशीर्वादले गर्दा अहिलेसम्म कसैलाई त्यस्तो गाह्रो केही भएको छैन र आशा छ केही दिनभित्रमा हामीहरू सबै सङ्क्रमणबाट मुक्त हुनेछौँ। 12-13 दिनदेखि घरमा यसरी आइसोलेसनमा बसिरहँदै गर्दा मनमा अनेकन कुराहरू खेल्ने रहेछन्, खेलिरहेका छन्। हामीहरू एउटै घरमा बसिरहेका छौँ, हाम्रो आफ्नो घर छ, परिवारका सदस्यहरू छन्। तर पनि यो आइसोलेसनमा बस्ने कुरा परिवारका केही सदस्यहरूलाई जो पोजिटिभ हुनुहुन्न उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने कुरा मेरो ठुलो छोरी लगायत यति धेरै गाह्रो भइरहेको छ। अनि म सोध्छु, अहिले कोठामा बस्ने वा कोठामा पनि बस्न नपाउनुको अवस्था के भइरहेको होला? यस्तै अवस्था आउँदै गर्दाखेरि पनि उनीहरूलाई सजिलो होस् भनेर फागुन 23 गते संसदमा छलफल हुँदै गर्दाखेरि नै सामुदायिक आइसोलेसनको विषय हामीले उठाएका थियौँ। यदि सामुदायिक आइसोलेसन भयो भने अस्पताल जानु नपर्ने तर अरूलाई सङ्क्रमण नसरोस् भन्नका लागि आइसोलेट भएर बस्नुपर्ने मानिसलाई सजिलो हुन्छ भनेर छलफल गरेको। त्यहाँ मात्र होइन, प्रधानमन्त्रीलाई भेटेर, मेयरहरूलाई भेटेर गएर भनेको म सम्झन्छु। हामीहरू कसरी पनि अस्पताल जानु परेको छैन, जानु नपरोस् प्रार्थना गरिरहेका छौँ। तर अस्पताल जानुपर्ने अवस्था भयो भने काठमाडौँमा एउटा पनि अस्पतालमा कहीँ पनि बेड छैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, किनकि विगत केही दिनदेखि प्रत्येक दिन निर्वाचन क्षेत्रको, काठमाडौँको अरू अन्य ठाउँ, काठमाडौँभन्दा बाहिरको अनेकन मानिसहरूसँग टेलिफोनमा कुराकानी गरिरहेको छु, कतिलाई बेड मिलाउनका निम्ति कोसिस गरिरहेको छु। व्यक्तिगत प्रयासको धेरै ठुलो अर्थ रहँदैन। हामीलाई चाहिएको एउटा सिस्टम थियो, यो सिस्टम सजिलोसँग बनाउन सकिन्थ्यो। फागुनमा नै संसदमा छलफल गर्दै गर्दाखेरि काठमाडौँमा कसरी हामीले चाहिँ एउटा डेडिकेटेड कोरोना अस्पताल बनाउने, कसरी हामीले एउटा प्राइभेट मेडिकल कलेजलाई लिएर गर्न सकिन्छ, काठमाडौँभन्दा बाहिर कसरी गर्न सकिन्छ भनेर भनेको र त्यस पछाडि मन्त्रीजीलाई मन्त्रालयमा गएर भेटेर अक्सिजन प्लान्ट बनाउने कुरादेखि लिएर सबै सिस्टम कसरी बनाउने भन्ने बारेमा पटक पटक लेखेर, पढेर, लेखेर, भनेर, कराएर, चिच्याएर संसदमा बाहिर सबैतिर भनेको सम्झन्छु र भनिरहँदै गर्दा यी भनेका कुराहरू कुनै व्यक्तिगत कुराहरू थिएनन्, मैले मात्र होइन, अरू पनि थुप्रैले भनिराख्नु भएको थियो। यी कुराहरू किन नसुनिदिएको होला, किन नगरिदिएको होला भन्ने कुराले मन पोलिरहेको छ। मेरो परिवार सुरक्षित रहेर मात्र हुँदैन, मेरो परिवार सङ्क्रमण मुक्त भएर मात्र हुँदैन, मेरो दायित्व, मेरो कर्तव्य मेरो निर्वाचन क्षेत्रका नागरिकहरूप्रति मात्रै होइन, म सांसद भएकोले सबैप्रतिको मेरो आफ्नो जिम्मेवारी छ। मेरो जिम्मेवारी छ भने अझ हामीहरू सबैभन्दा बढी जिम्मेवारी त प्रधानमन्त्रीको हुनुपर्ने होइन, सबैभन्दा बढी जिम्मेवारी लिएको प्रधानमन्त्रीलाई पोल्नुपर्ने होइन, प्रधानमन्त्रीले दुख्नुपर्ने होइन, छुनुपर्ने होइन, तर भइरहेको छ। अगाडिको कुरा गर्दिनँ, यही 12-13 दिन घरमा बसिराख्दै गर्दा प्रधानमन्त्री जो हाम्रो सेनापति हुनुहुन्छ यो लडाइँको, उहाँले यो विषयका सन्दर्भमा के के गरिराख्नु भएको छ भनेर उहाँलाई मैले यसो पछ्याउने कोसिस गरेँ। अहिले कोरोनाको कारणले गर्दा प्रभावित भएको एकातिर स्वास्थ्य क्षेत्र छ, त्यहाँभित्र पनि नन कोभिड, कोभिड यो कोरोनाभन्दा कोभिडभन्दा बाहेकको यो सङ्क्रमण नभएको तर अरू अन्य रोगहरूको उपचार अस्तव्यस्त भएको छ भने उताबाट आर्थिक क्षेत्र तहस नहस भएको छ। मान्छेहरू सयौँ मान्छेहरू, हजारौँ के सयौँ हजारौँको सङ्ख्यामा मानिसहरू बेरोजगार भएका छन्। हिजो अलिकति स्वरोजगार भएको मानिसहरूले अस्तव्यस्त जीवन, कङ्गाल सडकमा आइपुगेका छन्। यस्तो भएको बेलामा यी कुनै पनि कुरा गएको यही 12-13 दिन हेर्दै गर्दा प्रधानमन्त्रीको पहिलो चरणमा प्रचण्डसँगको भेटघाट उहाँको प्राथमिकता, पार्टीभित्रको आफ्नो झगडा, त्यसपछि उहाँलाई यो आफ्नै पार्टीभित्रको दुईजना नेताहरू मिलाउने कुरा, लुम्बिनी प्रदेशको कुरा उहाँको प्राथमिकता, त्यसपछि उहाँको प्राथमिकता अहिले कर्णालीको झगडा मिलाउने कुरा, अब मन्त्रीमण्डल पुनर्गठन, अब मन्त्रीमण्डल पुनर्गठन भएपछि गएको उहाँको 10, 12, 15 दिन फेरि पार्टीभित्र अब अर्को थरी नेता रिसाउने, एउटालाई फकाउने, अर्कोलाई ढाल्ने, योभन्दा बाहेक जनतालाई जुन कुराले पोलेको छ यो कुनै कुराले पनि प्रधानमन्त्रीलाई छोएको छैन। यो भनिरहँदै गर्दा यति कुरा तपाईँ हामीले भन्नै पर्नेछ अब कि हाम्रो प्रधानमन्त्रीसँग मुटु छैन, हाम्रो प्रधानमन्त्रीसँग मन छैन, प्रधानमन्त्रीसँग मुटु नै रहेनछ, मनै छैन। यत्रो कुरा हुँदै गर्दाखेरि दुख्दा पनि नदुख्ने, पोल्दा पनि नपोल्ने, छुँदा पनि नछुने भनेपछि प्रधानमन्त्रीसँग मुटु छैन भनेर भनिरहँदा अत्युक्ति हुँदैन। प्रधानमन्त्रीको ताल यस्तो छ, उतातिर सबै जिम्मा लिएको स्वास्थ्य मन्त्रालय अर्कोतिर बेताल छ। यी बिचमा मैले स्वास्थ्य मन्त्रालयले गरेको निर्णय हेरेँ, काठमाडौँको सबै सरकारी अस्पताल अब हामी कोभिड अस्पताल बनाउँछौँ। अनि नन कोभिडको बिरामी उपचार गर्नुपर्ने गरिब गुर्दा जो काठमाडौँसम्म आउँछ उनीहरूले कहाँ गएर उपचार गर्ने, उनीहरूको अवस्था के हुने? सजिलैसँग काठमाडौँभित्र यत्रो प्राइभेट मेडिकल कलेज छ, Nepal medical college, KIST medical college, medical college लिनुहोस्, के को पब्लिक प्राइभेट अहिले यी मेडिकल कलेज लिनुहोस्। यी मेडिकल कलेजलाई लिइसकेपछि त्यहाँ सयौँ बेड छ, हामीसँग एकैपल्ट 2000, 2500, 3000 बेड भएको अस्पताल हामीसँग उपलब्ध हुन्छ, कोभिड अस्पताल बनाउन सकिन्छ। त्यसलाई एकीकृत गरेर क्रिटिकल केयरको सपोर्ट सिस्टम हामीले बनायौँ भनेदेखि हामीसँग एउटा रोस्टर बनाएर गऱ्यौँ भने हामीले मजाले त्यहाँभित्र क्रिटिकल केयर पनि दिन सक्छौँ।
र त्योभन्दा बाहिरपट्टि अहिले पनि हामीले बिरामीको सङ्ख्या सकेसम्म कम बनाउनका निम्ति काठमाडौँमा हामीले 8-10, 10,000 15,000सम्मको कम्युनिटीको आइसोलेसन हामीले बनायौँ। त्यो कम्युनिटी आइसोलेसन काठमाडौँको मेयरले भनेको म सम्झन्छु, भदौ महिनामै म बनाइसक्छु भनेर उहाँले भनेको सम्झन्छु। त्यो कम्युनिटी आइसोलेसन कहाँ गयो? त्यो कम्युनिटी आइसोलेसन बनाऊँ, त्यो कम्युनिटी आइसोलेसनमा लगेर बिरामी राखौँ, टेस्ट गरेको प्रत्येक बिरामीसँग जोडेको मान्छेको ट्रेस गरौँ, जति सक्यो त्यति बढी अझै टेस्ट गरौँ र कोही सक्ने होम आइसोलेसनमा बस्नुहुन्छ, नसक्ने कम्युनिटी आइसोलेसनमा बस्नुहुन्छ, उहाँलाई अलिकति मात्र पनि थोरै अक्सिजन दिनुपर्ने अवस्था आयो भने हामीले 2500 चाहिँ मेडिकल कलेजसँग लिएर बनाएको बेड हुन्छ, क्रिटिकल केयर दिनुपर्ने त्यहाँबाट थप क्रिटिकल केयर दिन्छौँ। एउटा सिस्टम हामीले बनाउने हो नि। काठमाडौँभन्दा बाहिर पनि यही हो। काठमाडौँभन्दा बाहिर पनि अहिले टेस्टको हामीले प्रतिशत हेऱ्यौँ भनेदेखि पनि सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, टेस्टको सङ्ख्या घटाएर हो। त्योभन्दा बाहिर, त्यो काठमाडौँभन्दा बाहिरको सन्दर्भमा पनि लोकल गभर्मेन्ट, प्रदेश गभर्मेन्ट मिलाएर हामीले एउटा सिस्टम कसरी क्रिएट गर्ने, त्यो सिस्टमको कुरा नसोचिकन खालि यस्तै लहर मारेर एउटा निर्णय गर्ने, कहिले कहिले एउटालाई जोस चल्छ एउटा निर्णय गरिदियो, कहिले अर्कोलाई जोस चल्छ अर्को निर्णय गरिदियो, अनि त्यो निर्णय गरिसकेपछि फेरि त्यो आजको अवस्था र निर्णय गर्यो, 2 महिना 3 महिना पछाडिको अवस्थाको आकलन पनि गर्न सकेन, अनि त्यसपछि त्यो एउटा खालि रियाक्ट मात्रै गर्ने, अनि त्यस पछाडि अरू कसैले सुझाव दियो भने नानाभाँती गाली गर्यो, अनि त्यसपछि गएर अनेकन गलत कुराहरू गरेर ढाकसोप गर्यो। हामीहरूसँग पहिला के पनि थिएन, अहिले हामीले चमत्कार गर्यो भनेर भए नभएको कुराहरू ल्याएर ढाकसोप गर्ने कुराहरूले गर्दाखेरि गर्नुपर्ने कामहरू पनि गर्न नसकिरहेको हामीहरू देखिरहेका छौँ। त्यसैले यो मैले यहाँ आफू यहाँ आइसोलेसनमा बस्दै गर्दाखेरि यो मनभित्र खेलिरहेको कुराहरू यस कारणले गर्दा राख्न खोजेको हुँ कि अहिले पनि गर्न सकिने ठाउँ छ, अहिले पनि हामीसँग समय त धेरै घर्किएको छ, तर हामीसँग स्रोत छ, साधन छ। सबै मानिस यो बेलामा सरकारलाई मद्दत गर्न चाहिरहेको छ। मैले पहिला पनि भनेको थिएँ, कसलाई यो बेलामा सरकारले गरेको कोभिड रेस्पोन्स असफल होस् भन्ने को चाहन्छ? हामीहरू सबै मान्छे हौँ नि। मेरै परिवारभित्र बा हुनुहुन्छ, आमा हुनुहुन्छ, 6 वर्षको मेरो सानो छोरी छ, मस्कुलर डिस्ट्रोफी भएर गएको 20औं वर्षदेखि कोठाभित्र मात्रै बस्नु बाध्य हुनुभएको मेरो कान्छो बुवा हुनुहुन्छ। एकजना अस्पताल लिएर जानु, अस्पतालको बेड छैन भन्ने कुराले म प्रभावित हुन्न, म परिवारको सदस्यहरू प्रभावित हुने भए भनेको प्रत्येक मान्छे हामी कोही न कोही परिवारसँग जोडिएका छौँ। यो बेलामा सरकारको सफलतासँग हामी सबै आफ्नो आफ्नो परिवारको सुरक्षा जोडिएको छ। त्यसैले पनि स्वाभाविक रूपमा सामान्य हिसाबले पनि अरू कुराहरूलाई राजनीतिक पूर्वाग्रह भनेर कसैले ठान्दछ भने पनि यो कोणबाट हेऱ्यो भने पनि त हामी यो बेलामा सरकार सफल होस् भन्ने चाहन्छौँ, कोभिड रेस्पोन्स ठिक ढङ्गले गरोस् भन्ने चाहन्छौँ। तर गर्नुपर्ने कुराहरू पनि नगरिरहेको देख्छु एकातिर, गर्न सक्ने कुराहरू नगर्नुपर्ने कामहरू गरिरहेको देख्छु भने अर्कोतिर प्रधानमन्त्रीको त यो असंवेदनशीलता, यसको त मलाई लाग्छ संसारमा आजको दिनमा कुनै त्यस्तो शासक छैन होला यति असंवेदनशील। हामीले क्रूर भनेको शासक, हामीले यो बेलामा पिपलसँग कुनै सरकार नराखेको भनेको शासकहरूको हेऱ्यौँ भने पनि उसको एक्सनहरूलाई क्वेसन गर्न सकिन्छ गलत छ भनेर, तर यस्तो कुनै पनि यो बेसरोकार असंवेदनशील चाहिँ कहीँ छ भन्ने मलाई लाग्दैन। यो अब यो हामीले आफ्नो ठाउँबाट कोसिस गरिराखेका छौँ, अझै कोसिस गरि नै राख्ने हो, झकझकाउने कोसिस गरिराख्ने हो। 2-4 दिन पछाडि सङ्क्रमण मुक्त भइसके पछाडि फेरि अरू फोरमहरूबाट सरकारलाई भन्ने, झकझकाउने, आफूलाई ठिक कुराहरू जुन कुराहरू छन् ती कुराहरूको बारेमा भन्ने कुराहरू निरन्तर जारी नै राखिराख्नेछु। म खालि अन्त्यमा तपाईँलाई यति मात्र अनुरोध गर्छु कि यो सरकारले गरेन भन्ने कुरा भनिराखौँ, सरकारलाई गर पनि भनिराखौँ, तर सँगसँगै के पनि हो भने सरकार एक्लैले मात्र चाहेर पनि गर्न सक्ने होइन। हाम्रो आफ्नो नागरिकको कर्तव्य पनि छ, हामीले पनि त्यो कर्तव्य पुरा गर्नुपर्ने छ। अगाडिको दिनहरू अझै अप्ठ्यारो दिनहरू आउँदै गरेको म देखिरहेको छु। न त्यो मैले अत्याउन खोजेको होइन, तर सतर्क रहन आवश्यक छ, सतर्क रहन आवश्यक छ। सक्रिय हुँदै गर्दाखेरि पनि सतर्कता सक्रिय हौँ। हामीहरूले बनाएका नियमहरूको जति सकिन्छ सर्वोत्कृष्ट ढङ्गबाट यसको पालना गर्ने कोसिस हामीले गर्नैपर्छ। आफ्नै बारेमा पनि सोचिरहेको छु, मैले कोसिस गरेँ तर कोसिस गरेर म चुकेँ, कतिपय ठाउँहरूमा चुकेँ भन्ने कुरा मैले मनन गर्नुपर्छ। म बाहिर यहाँबाट निस्किसकेपछि अरू थप अझै बढी सचेत भएर अझै बढी सतर्कताका साथ आफ्नो जुन गर्ने दैनिक क्रियाकलापहरू छन् त्यो म गर्छु भन्ने यहाँ सोचिरहेको छु। किनकि हामीहरू प्रत्येकले आफ्नो ठाउँबाट जति अहिले हामीले हेर्दा सामान्य कुरा लाग्छ, मास्क लाउने कुरा, यो फिजिकल डिस्टेन्स राख्ने कुराहरू, तर यी प्रत्येक कुरामा हामीले ध्यान दिनुपर्नेछ। तपाईँ प्रत्येकलाई म आग्रह गर्छु कि यो बेलामा हामीले सानो ध्यान दिँदै गर्दाखेरि आफूलाई पनि जोगाउँछौँ, आफ्नो परिवारलाई पनि जोगाउँछौँ। परिवारलाई जोगाउने भनेको समुदायलाई जोगाउने हो। त्यो सन्दर्भमा सतर्क भएर रहिदिनका लागि पनि म तपाईँ सबैलाई आग्रह गर्छु। दसैँ तिहार हाम्रो चाडहरू आउँदैछन्, यी चाडहरूको आफ्नो महत्त्व छ, तर यो पटक हामी बाँच्यौँ, आफ्नो आफ्नो परिवारको अग्रजहरूलाई बचाउन सक्यौँ भने हामीले फेरि दसैँ मनाउन सक्छौँ, फेरि आशीर्वाद दिन सक्छौँ। त्यतातिर सबैले ध्यान दिन पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु। सुरक्षित रहौँ, सतर्क रहौँ, सक्रिय रहौँ, तर सुरक्षित र सतर्क रहौँ भन्न चाहन्छु। धन्यवाद।